ओम शान्ति। आज 2082 असार 19 गते बिहीबार, तदनुसार 3/7/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो बेहदको नाटकमा तिमी अनौठा पात्र हौ। यो बेहदको नाटकमा तिमी अनौठा पात्र हौ। यो अनादि नाटक हो। यो अनादि नाटक हो। यसमा केही पनि परिवर्तन हुन सक्दैन। हैन, शिवबाबा भन्नुहुन्छ बच्चे, यो बेहद संसार नाटकका तिमी अनौठा पात्र हौ, किनभने हामी सतयुगको सुरुबाट कलियुगको अन्तसम्म अलराउन्डर पार्ट खेल्छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमी अनौठा पात्र हौ, यो अनादि नाटक हो, यसमा केही पनि परिवर्तन हुन सक्दैन। प्रश्नमा बुद्धिमान दूरदर्शी बच्चाहरूले नै, बुद्धिमान दूरदर्शी बच्चाहरूले नै कुन गुह्य रहस्यलाई बुझ्न सक्छन्? कुन गुह्य रहस्यलाई बुझ्न सक्छन्? के हो त? मूल वतनदेखि सारा ड्रामाको आदि मध्य अन्तलाई बुद्धिमान दूरदर्शी बच्चाहरूले बुझ्न सक्छन्। उत्तरमा छ, मूल वतनदेखि लिएर सारा ड्रामाको आदि मध्य अन्त्यको जुन गुह्य रहस्य छ, मूल वतनदेखि लिएर सारा ड्रामाको आदि मध्य अन्त्यको जुन गुह्य रहस्य छ, त्यो दूरदर्शी बच्चाहरूले नै बुझ्न सक्छन्। त्यो दूरदर्शी बच्चाहरूले नै बुझ्न सक्छन्। बीज र वृक्षको सारा ज्ञान, बीज र वृक्षको सारा ज्ञान उनीहरूको बुद्धिमा हुन्छ। उनीहरूलाई थाहा छ, उनीहरूलाई थाहा छ यो बेहदको नाटकमा आत्मारूपी पात्रले जुन यो चोला धारण गरेर पाठ खेलिरहेको छ, यो बेहदको नाटकमा आत्मारूपी पात्रले जुन यो चोला धारण गरेर पाठ खेलिरहेको छ, उसले सतयुगदेखि लिएर कलियुगसम्म, उसले सतयुगदेखि लिएर कलियुगसम्म पाठ खेल्नु छ। कुनै पनि पात्र बीचमा फर्केर जान सक्दैन। शिवबाबा भन्नुहुन्छ तिमी आत्माहरू सतयुगबाट कलियुगको अन्तसम्म अलग अलग शरीर धारण गर्दै गर्दै यस संसार नाटकमा खेल खेल्दछौ, बीचबाट फर्किएर घर जान पाउँदैनौ। हैन, घरबाट संसारमा आउने बाटो एउटा छ भने घरदेखि फर्किने बाटो अर्को छ। र हामी सुरुदेखि अन्तसम्म खेल खेल्ने भएको हुनाले सबैभन्दा अनौठा पात्र पनि हामी आत्मा नै भयौँ। गीतमा छ, तूने रात गवाई सोएके। बाबुले हिजो पनि यही भन्नुभएको थियो, रात बित्यो निदाएर, दिन बित्यो खाएर, हिरा जस्तो जीवन बित्यो कौडीको पछाडि धाएर। ओम शान्ति। यो गीत बच्चाहरूले सुन्यो। अब यसमा कुनै शब्द सही पनि छन् भने कुनै गलत पनि छन्। सुखमा त सिमरन गरिँदैन, दुःख पनि अवश्य आउनु छ। दुःख भएपछि त सुख दिनका लागि बाबा आउनुपर्छ। मिठा प्यारा बच्चाहरूलाई थाहा छ, अहिले हामीले सुखधामको लागि पढिरहेका छौँ। शान्तिधाम र सुखधाम, पहिला मुक्ति, फेरि हुन्छ जीवन मुक्ति। शान्तिधाम घर हो, त्यहाँ कुनै पाठ खेलिँदैन। पात्रहरू घरमा जान्छन्, त्यहाँ कुनै पाठ खेल्दैनन्। पाठ स्टेजमा खेलिन्छ, यो पनि स्टेज हो। जसरी हदको नाटक हुन्छ त्यसरी नै यो बेहदको नाटक हो। अब हदको नाटक छोटो समयको हुन्छ, तर यो बेहद नाटक धेरै लामो समयको अनि अलग अलग शरीरबाट हामीले खेलिने भएको हुँदा हामीले कसरी खेल खेल्यौँ भन्ने कुरा हामी आफैले बिर्सिन्छौँ, हैन? यसको आदि मध्य अन्त्यको रहस्य बाबा बाहेक अरू कसैले बुझाउन सक्दैन। वास्तवमा यो यात्रा अथवा युद्ध शब्द केवल सम्झाउनको लागि काममा ल्याइन्छ, बाँकी यसमा युद्ध आदि केही पनि छैन। बाबाले एकतर्फबाट भन्नुहुन्छ यो यात्रा हो, अर्को तर्फबाट भन्नुहुन्छ यो युद्ध हो। शिव बाबा भन्नुहुन्छ यात्रा भन या युद्ध भन, यो दुईटै शब्द तिमीलाई बुझाउनको लागि प्रयोग गरिएको हो। यात्रा पनि शब्द हो, बाँकी त याद हो। यथार्थमा के भन्नुभयो? याद हो, सम्झना हो। अब सम्बन्ध र सम्झना भनेको यो धेरै एक आपसमा जुटेको छ, गहिरो छ। जोसँग धेरै हैन, जसको धेरै हामीले सम्झन्छौँ, जसलाई धेरै याद गर्छौँ, ऊ हाम्रो नजिकको सम्बन्धी भयो। अब यदि शिव बाबालाई पनि हामीले धेरै याद गर्छौँ, धेरै सम्झिन्छौँ भने ऊ हाम्रो घनिष्ठ के भयो? सम्बन्धी भयो। अब भगवानसँग आत्माको नाता अजम्बरी छ, कहिले पनि टुट्दैन। हामीले सम्झेको बेलामा पनि नाता यथावत छ, बिर्सेको बेलामा पनि नाता जस्ताको तस्तै छ, यथावत छ। त्यसैले यथार्थमा हो याद, बाँकी यात्रा भन या युद्ध भन, यो तिमीलाई सम्झाउनको लागि हो भन्नुहुन्छ बाबा। याद गर्दा गर्दै पावन बनिन्छ। यो यात्रा पनि यही पुरा हुन्छ, कतै जानु छैन। बच्चाहरूलाई सम्झाइन्छ पावन बनेर आफ्नो घर जानु छ। अपवित्र त जान सक्दैनन्। आफूलाई आत्मा सम्झिनु छ। म आत्मामा सारा चक्रको पाठ छ, अहिले त्यो पाठ पुरा भएको छ। बाबाले धेरै सहज राय दिनुहुन्छ, मलाई याद गर। बाबाले धेरै सरल तरिकाले हामीलाई धेरै उच्च शिक्षा दिनुहुन्छ, राय दिनुहुन्छ, बच्चे तिमीले मलाई सम्झ, बाँकी बसेका त यही छौ, कतै जाँदैनौ। बाबा आएर भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। अब हामीलाई पावन बन्न, शक्तिशाली बन्न, राम्रो बन्न इच्छा छ कि छैन? म राम्रो बनौँ, म शक्तिशाली बनौँ, म श्रेष्ठ बनौँ भन्ने भित्री इच्छा छ कि छैन? छ। अब त्यो इच्छा पुरा कसरी हुन्छ त? शिव बाबाको यादबाट, हैन? जब भित्रै इच्छा छ कि मलाई श्रेष्ठ बन्नु छ, म बन्ने हो, तब बाबाको याद पनि त त्यसरी नै मेहनतले गर्नु पर्यो, ध्यान दिएर गर्नु पर्यो, हैन? युद्ध केही पनि छैन, आफूलाई तमो प्रधानबाट सतो प्रधान बनाउनु छ, मायामाथि विजय प्राप्त गर्नु छ। बच्चाहरूलाई थाहा छ 84को चक्र पुरा हुनु छ। भारतवर्ष सतो प्रधान थियो, त्यसमा अवश्य मानिस नै हुन्छन्। जमिन कहाँ परिवर्तन हुन्छ र? यो प्रकृति त यही हो, धरती यही हो, आकाश यही हो, सूर्य चन्द्रमा यही हो, यो त फेरिनेवाला छैन, हैन? बाबा भन्नुहुन्छ आत्मा पनि तिमी नै हौ, हैन? आत्मा बिलाउनेवाला हराउनेवाला पनि छैन, बस यति मात्र हो कि तिमी भित्रको अँध्यारो हट्नु पर्यो, उज्यालो बढ्नु पर्यो।
आत्मा सतोप्रधान बन्ने मात्र विषय छ हैन, बाँकी धरती त यही हो। अहिले तिमीलाई थाहा छ हामी सतोप्रधान थियौँ, फेरि तमोप्रधान बन्यौँ, अब फेरि सतोप्रधान बन्नु छ। मानिसहरूले पुकार्छन् पनि, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, तर उहाँ को हुनुहुन्छ, कसरी आउनुहुन्छ केही जान्दैनन्। अहिले बाबुले तिमीलाई समझदार बनाउनु भएको छ। तिमीले कति उच्च पद पाउँछौ, त्यहाँका गरिब पनि यहाँका धनवानहरूभन्दा धेरै उच्च हुन्छन्। अब हुन त सतयुगमा हैन राजा महाराजा अनि धनी प्रजा, गरिब प्रजा अनि कामदार, नोकर चाकर सबै प्रकारका त्यहाँ मानिसहरू हुन्छन् या देवी देवताहरू हुन्छन्। पद फरक फरक हुन्छ। फेरि पनि बाबु भन्नुहुन्छ त्यहाँको गरिब यहाँको धेरै ठुलो धनी हैन, विश्वले चिनेको जो धनवान व्यक्ति छ आज यो कलियुगमा, उसको जिन्दगी भन्दा पनि सतयुगको गरिब प्रजाको जीवन धेरै उच्च हुन्छ। धन धेरै थियो, हुन त जतिसुकै ठुला ठुला राजाहरू थिए, धन धेरै थियो, तर हुन त विकारी नै। यिनीहरूभन्दा त्यहाँका साधारण प्रजा धेरै उच्च बन्दछन्। बाबुले फरक बताउनुहुन्छ, रावणको छाया पर्नाले पतित बन्दछन्। निर्विकारी देवताहरूको अगाडि गएर आफूलाई पतित भनेर उनीहरूलाई ढोग्दछन्। हैन, अब भक्त आत्माले आफूलाई म नीच छु, पापी छु, कपटी छु, हे भगवान मलाई दया गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, म माथि तरस खानुहोस् भनेर के गरे त? ढोग गरे। हैन, आफूलाई कमजोर सम्झिएर ढोग गरे। बाबा यहाँ आउनुहुन्छ अनि तुरुन्तै माथि चढाउनुहुन्छ। अब शिवबाबा भन्नुभयो म आउँछु, हैन, तिमीले आफूलाई कमजोर सम्झ्यौ, हैन, अब म तिमीलाई बलियो बनाउँछु, शक्तिशाली बनाउँछु, अर्थात् माथि उठाउँछु। सेकेन्डको कुरा हो। अहिले बाबुले ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। तिमी बच्चाहरू दूरदर्शी बन्दछौ। माथि मूल वतनदेखि लिएर सारा ड्रामाको चक्र तिम्रो बुद्धिमा छ। छ? शिवबाबुले भन्नुहुन्छ तिमी दूरदर्शी भएका छौ, तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तेस्रो नेत्रले हेर्दा परमधामलाई अनि सतयुगलाई, सतयुगदेखि कलियुग अन्तसम्मको खेललाई तिमीले बुझ्न सक्छौ र सारा रहस्यलाई बुद्धिमा राख्न सक्छौ। बाबुले भन्नुभयो सक्छौ। के हामी बच्चाहरूको बुद्धिमा छ त? छ। निरन्तर रहन्छ? रहँदैन, बिर्सिन्छ। बाबुले भन्नुहुन्छ सक्छौ, हामी भन्छौँ सकेनौँ बाबा, बिर्स्यौँ। मिल्यो त तालमेल? मिल्यो? मिलेन, हैन। जस्तै हदको ड्रामा हेरेर फेरि आएर सुनाउँदछन् नि के के देखे, जे बुद्धिमा भरिएको छ त्यो वर्णन गर्छन्। आत्मामा भरेर आउँदछन्, फेरि आएर अरूलाई सुनाउँदछन्। यी फेरि हुन् बेहदका कुरा। तिमी बच्चाहरूको बुद्धिमा यो बेहदको ड्रामाको आदि मध्य अन्त्यको रहस्य रहनु पर्छ, हैन। शिवबाबा भन्नुहुन्छ जसरी मानिसले बनाएको फिल्म हेरेर अर्को कोही व्यक्ति आयो, सबै कुरा उसले आफ्नो बुद्धिमा राख्यो, आएर दोस्रोलाई सुनायो, हैन। यो मुभीमा, यो फिल्ममा यस्तो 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 कहानी छ, सुरुदेखि अन्तसम्म सबैलाई सुनायो, आफ्नो साथीहरूलाई सुनायो। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि परमधामदेखि लिएर यो साकार संसारसम्म, सतयुगदेखि लिएर कलियुगको अन्त्यसम्मको आत्माले कसरी कसरी अभिनय गर्छ, पाठ खेल्छ, यो रहस्य तिम्रो बुद्धिमा रहनु पर्छ, बिर्सनु हुँदैन, हैन। जुन रिपिट भइरहन्छ, एकपटक हामीले पाठ पुरा गर्यौँ त्यो फेरि जस्ताको तस्तै रिपिट हुन्छ। यो दुवै पक्षबाट तिमीले बुझ्नुपर्छ, हैन। जुन रिपिट भइरहन्छ त्यो हदको नाटकमा त एउटा पात्र निस्कियो भने फेरि त्यसको सट्टामा अर्को आउन सक्छ। कोही बिमारी भयो भने उसको सट्टामा फेरि अर्को थप गरिदिन्छन्। यो त चैतन्य ड्रामा हो। मानिसहरूले बनाउने जो फिल्म छ, हैन, अब डाइरेक्टरले के गर्छ, एउटा पात्र बिमार भयो, अब त्यसलाई चेन्ज गरिदिन्छ। तर यहाँ मिल्छ त? यो बेहद नाटकमा कोही पात्र, कुनै आत्माले शरीर छुट्यो, उसको ठाउँमा अर्को आउन मिल्छ? मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ यो ओरिजिनल नाटक हो। मानव निर्मित फिल्म भनेको डुप्लिकेट हो। त्यो मानिसले आफ्नो विचार अनुसार, आफ्नो चिन्तन अनुसार बनाउँदछन्, हैन। तर यो बनिसकेको ओरिजिनल ड्रामा हो, यसमा हेरफेर हुँदैन, हैन। यसमा अलिकति पनि हेरफेर हुन सक्दैन। जुन आत्माको जस्तो पाठ, जति पाठ, हैन, त्यो उसलाई रिपिट गर्नु नै पर्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्मा हौँ, यो शरीर रूपी चोला हो जुन धारण गरेर हामीले बहुरूपी पाठ खेल्छौँ। नाम, रूप, देश, अनुहारहरू परिवर्तन हुँदै जान्छन्। अब जति जति हामी आत्माको अनुभव गर्छौँ, हैन, लामो समयसम्म गहन तरिकाले आत्मा महसुस गर्दा हामीले यो शरीर छोड्छौँ, अर्को शरीर लिन्छौँ जसमा नाम, रूप, हैन, अनुहार, उसको हरेक कर्म, उसको हरेक फिचर्समा परिवर्तन हुन्छ। घर परिवार फेरियो, शरीर फेरियो, नाम फेरियो, रूप फेरियो, हैन, उसको जाति पनि फेरियो। द्वापर युगदेखि कलियुगसम्म त अलग अलग जाति छ, अलग अलग भाषा छ, भाषा फेरियो, जन्मने स्थान फेरियो, हैन, यो सबै यसरी यसरी फेरिन्छ भनेर जब हामीले भित्रबाट अनुभव गर्छौँ तब मृत्युको डर हराउँछ। अब त्यो अनुभव नभएसम्म यही शरीर मरिहाल्छ कि भन्ने डर पनि लाग्छ। बाबा भन्नुहुन्छ तिमी आत्माहरूले धेरै शरीर धारण गरेर अलग अलग शरीरलाई धारण गरेर खेल खेल्छौ। पात्रहरूलाई आफ्नो अभिनयको बारेमा त थाहा हुन्छ नि। बाबाले त बच्चाहरूलाई यो चक्रको रहस्य सम्झाइरहनुहुन्छ। सतयुगदेखि लिएर कलियुगसम्म आउँदछन्, फेरि जान्छन्, फेरि आएर सुरुदेखि नयाँ पाठ खेल्छन्, हैन, आदिदेखि अन्तसम्म बाबाले सबै रहस्य बुझाउनुहुन्छ। अब हामीलाई आवश्यकता छ, हामी आज लास्टको जन्ममा छौँ, लास्ट शरीरमा छौँ। अब हामीलाई पहिलो शरीर याद हुनुपर्छ, सतयुगको पहिलो जन्म, त्यो पहिलो जन्मको पहिलो शरीर दिव्य दृष्टिले देखिनुपर्छ, बल्ल खुसी लाग्छ। बुझ्नु भएको छ? दिव्य नेत्रको द्वारा हामी अहिले अन्तिम शरीरमा छौँ, हैन। दिव्य नेत्रको द्वारा हाम्रो पहिलो शरीर, सतयुगको पहिलो शरीरलाई आज नै देख्न सक्नुपर्छ, तब बल्ल खुसी हुन्छ। सक्नुहुन्छ? सधैँ नसके नि कहिले कहिले त्यो झलक आउँछ? आउँछ? सपनामा कि विपनामा? झलक आउने सपनामा होइन, राजयोग गर्दा, बाबालाई याद गर्दा, हैन। भित्रबाट आफ्नो त्यो नयाँ जन्मको स्वरूप तिम्रो अगाडि आउनुपर्छ। कसरी हुन्छ त यस्तो भन्दा, जति हाम्रो तेस्रो नेत्र स्पष्ट खुल्यो, जति गहन तरिकाले आत्मा अनुभव गर्छौँ, जति धेरै बाबाको याद गर्दै गर्दै आत्मा शुद्ध हुन्छ, त्यो शुद्ध पवित्र आत्माले आफ्नो नयाँ जन्मको नयाँ शरीरलाई स्पष्ट अनुभव गर्न सक्छ। बाबाले यही सम्झाउन त खोज्नुभयो नि, हैन। आज तिमीलाई धेरै खुसी हुनुपर्छ, तिमी अनौठा पात्रहरू हौ। तिमी आत्माले सतयुगको सुरुदेखि कलियुगको अन्तसम्म खेल खेल्यौ, आज अन्तको शरीरमा छौ। अब सुरुको शरीरलाई आज नै तिमीले अनुभव गर्न सक्छौ, त्यो पनि दिव्य नेत्रले देख्न सक्छौ, हैन। सतयुगदेखि लिएर कलियुगसम्म आउँदछन्, फेरि जान्छन्, फेरि आएर सुरुदेखि नयाँ पाठ खेल्दछन्। यसको डिटेल सम्झाउनमा टाइम लाग्छ। बीचमा हुन त नलेज छ, त्यही पनि सम्झाउनमा टाइम त लाग्छ नि। तिम्रो बुद्धिमा सारा बीज र वृक्षको रहस्य छ, त्यो पनि जो राम्रा बुद्धिमान छन् उनीहरूले नै बुझ्दछन्। बाबाले सम्झाउन खोज्नु भएको यो रहस्य जो एकदम समझदार, बुद्धिमान, शुद्ध पवित्र आत्मा, योगी आत्मा जो छ उसले नै बुझ्दछ।
जसरी आत्मा अदृश्य छ, शिव बाबा निराकार अदृश्य हुनुहुन्छ, त्यस्तै यो ज्ञान पनि त अदृश्य छ नि। जसरी हामीले शब्दमा व्याख्या गर्छौँ त्यसरी नै अनुभूति त हुँदैन नि, अनुभूति अझ गहिरो हुन्छ नि त, हैन। तसर्थ बाबा भन्नुभयो सबैले राम्रोसँग बुझ्न सक्दैनन्। जो राम्रा बुद्धिमान होसियार छन्, योगी छन्, पवित्र शुद्ध आत्मा छन्, उनीहरूले यो बीज अनि वृक्षको रहस्यलाई बुझ्न सक्छन्, हैन। यसको बीज माथि छ, यसको उत्पत्ति पालना र संहार कसरी हुन्छ, त्यसैले त्रिमूर्ति पनि देखाइएको छ। यो व्याख्या जुन बाबुले गर्नुहुन्छ अरू कुनै पनि मानिसले गर्न सक्दैन। भगवानले यो संसारमा आएर हामी आत्माहरूलाई जुन शिक्षा दिनुहुन्छ, जसरी व्याख्या गर्नुहुन्छ, यस्तो अरू कसैले गर्न सक्दैन। जब यहाँ आउँदछन् तब थाहा हुन्छ। त्यसैले तिमीले सबैलाई भन्दछौ यहाँ आएर बुझ्नुहोस्। कोही कोही धेरै कट्टर हुन्छन् अनि भन्दछन् हामीलाई केही सुन्नु छैन। अब कतिपय मनुष्यहरूले त सुन्न मान्दैनन्, हामीलाई केही सुन्नु छैन, हामीले त शास्त्र अध्ययन गरेका छौँ, हामी त आफ्नै धर्ममा रहन्छौँ, हामीलाई कतै पनि जान छैन, कसैको केही कुरा सुन्नु छैन भन्ने गर्छन्। अब कतिले होइन के रहेछ त भनेर सुन्नेको इच्छा गर्छ। अब मानिसहरूको विचार त अलग अलग छ, कसैले त फेरि सुन्दछन् पनि, कसैले लिटरेचर लिन्छन्, कसैले लिँदैनन्। तिम्रो बुद्धि अहिले कति विशाल दूरदर्शी भएको छ, तिनै लोकलाई तिमीले जानेका छौ। तीन लोकलाई जान्नेवाला, तीन काललाई जान्नेवाला, हैन। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, चारै युगलाई जान्नेवाला। शिव बाबा भन्नुहुन्छ परमधामलाई, मूलवतनलाई, सूक्ष्मवतनलाई र यो साकार संसारलाई जान्नेवाला तिमी त्रिनेत्री, त्रिकालदर्शी, त्रिलोकीनाथ हौ। मूलवतनलाई निराकारी दुनियाँ भनिन्छ, तर सूक्ष्म वतनको कुरा केही पनि छैन। कनेक्सन सारा मूल वतन र स्थूल वतनसँग छ। अब मुख्य स्थान भनेको मूल वतन र यो साकार संसार स्थूल वतन हो। सूक्ष्म वतन त सङ्गमयुगको लागि मात्र हामी बच्चाहरूलाई राज्य गर्न सहज होस् भनेर, हैन, साक्षात्कार गराउनको लागि अनि सहयोगको लागि बाबाले त्यो स्थान निर्माण गर्नुहुन्छ, केवल सङ्गमयुगको लागि मात्र। बाँकी मूल वतन र स्थूल वतन सधैँभरि रहिरहन्छ। सूक्ष्म वतन त थोरै समयको लागि हो, बाँकी आत्माहरू सबै माथिबाट यहाँ आउँदछन् पाठ खेल्न। यो वृक्ष सबै धर्महरूको नम्बरवार छ। यो हो मानिसहरूको वृक्ष र बिल्कुल एकुरेट। यो संसार जो कल्प वृक्ष छ, हैन, यो सृष्टि, यसमा सबै धर्महरूको आफ्नो आफ्नो नम्बर छ। यो धर्म किन भनेर हामीले प्रश्न गर्न मिल्दैन। सबैको आफ्नो पार्ट छ, सबैको आफ्नो नम्बर छ, तर एकुरेट। एक आत्माको पार्ट पनि तलमाथि हुन सक्दैन, पुराको पुरा एकुरेट छ। न कोही पनि अगाडि पछाडि हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ बनी बनाई बन रही अब बन्ना कुछ भी नहीं, चिन्ता ताकि कीजिए जो अनहोनी होई भन्छ नि। जो बन्नु थियो बनिसकेको छ, एकुरेट छ, एक सेकेन्ड पनि तलमाथि हुँदैन, एक आत्माको पार्ट पनि अगाडि पछाडि हुँदैन। भनेपछि हामीले चिन्ता के विषयमा गर्ने त? बुझ्ने हो भने, यदि यथार्थमा ज्ञानलाई बुझ्ने हो भने त्यो आत्मालाई असन्तोष, अशान्ति, चिन्ता, छटपटी, पीडा हुन सक्छ। अब यदि हाम्रो जीवनमा छ, असन्तोष पनि छ, पीडा पनि छ भने हामीले ज्ञान बुझेको कि नबुझेको? के गरेको? हामीले आफूलाई ज्ञानी त भन्यौँ, हैन, चिन्ता पनि छ, भित्रभित्र असन्तोष पनि छ भने, हैन, यथार्थमा ज्ञान बुझेको आत्मा कि नबुझेको आत्मा? आजकल आत्मा अलिअलि बुझेको, धेरै धेरै नबुझेको, हो कि नै? कुरा बुझेको गर्न नसकेको, नबुझेको भन्न नि मिल्दैन। बुझ्न सबै बुझेको तर बुझे अनुसार प्रयोग गर्न नसकेको। कसरी सकिन्छ त?
बस बाबाको यादबाट शक्ति लिएर हैन। शिव बाबा भन्नुहुन्छ एक सेकेन्ड पनि अगाडि पछाडि हुँदैन, एउटा आत्माको पार्ट पनि तलमाथि हुँदैन। यो एकुरेट ड्रामा हो, आफ्नै समयमा निरन्तर चलिरहन्छ। एकपटक पुरा हुन्छ अनि फेरि रिपिट हुन्छ। कति सहज तरिकाले बाबाले हैन कति ठुलो रहस्य खोल्नुहुन्छ। न आत्माहरू अरू कुनै ठाउँमा बस्न सक्छन् हैन, आत्माको पनि आफ्नो ठेगान छ, अरू ठाउँमा जाँदैनन्। आत्माहरू ब्रह्म महतत्वमा अडिन्छन्, जसरी ताराहरू आकाशमा अडिन्छन्। यी ताराहरू त टाढाबाट साना साना देखिन्छन्, छन् त ठुला। आकाशमा हामीले कति धेरै ताराहरू देख्छौँ, यहाँबाट हेर्दा सानो देखिन्छ, तर तारा जहाँ छ त्यहीँ गएर हेर्दा त ऊ ठुलो छ नि, हैन। तर आत्मा त न सानो न ठुलो हुन्छ, न विनाश हुन्छ। आत्माको साइज घट्ने बढ्ने पनि हुँदैन, आत्मा विनाश पनि हुँदैन। विनाश हुँदैन भनेपछि आत्माको न जन्म न मृत्यु। आत्मा न कहिले सानो हुन्छ न कहिले ठुलो हुन्छ, जस्तो छ त्यस्तै यथावत रहन्छ। तिमी गोल्डन एजमा जान्छौ, फेरि आइरन एजमा आउँछौ। बच्चाहरूलाई थाहा छ हामी गोल्डन एजमा थियौँ, अब आइरन एजमा आएका छौँ। यहाँ कुनै भेल्यु रहेको छैन। हुन त मायाको चमक जतिसुकै होस्, तर यो हो रावणको गोल्डन एज। अहिले विज्ञानले अहिलेको संसारलाई भन्छ विकसित युग, कम्प्युटरको युग, हैन। पुरा संसारभरि आज हैन यति धेरै विकास भइरहेछ, सबै मानिसहरू यही स्वर्ग हो, ओहो यति धेरै विकास छ, यति सुख सुविधा छ, यति अनौठा चिजहरू बनेका छन् भनेर मस्त छन् नै, छैनन् त? बेला बेलामा बाबाको बच्चालाई पनि यो कलियुगी दुनियाँको आकर्षणले आफ्नो तर्फ खिचेको हुन्छ, हुँदैन? बाबा भन्नुभयो बच्चे, हुन त यहाँ जतिसुकै चमक होस् यो संसारमा, यो हो मायाको राज्य, मायाको गोल्डन युग, पाँच विकारको साम्राज्य। संसार यति राम्रो बन्यो, यति चमक धमकको बन्यो, तर छ त पाँच विकार। त्यो हो ईश्वरीय गोल्डन एज, सत्यको ईश्वरले स्थापन गर्नुभएको संसार स्वर्ग। यो अहिलेको जो छ यो मायाको स्वर्ग हो। यो मायाको स्वर्गमा मस्त छन् संसारमा मनुष्यहरू। पाँच विकारको सुख, पाँच विकारबाट मिल्ने आनन्द, पाँच विकारबाट लिने हैन सुखमा उनीहरू मस्त छन्। तर यो लामो समय रहँदैन, यो सबै फेरिन्छ भन्नुहुन्छ बाबा। मानिसहरूले भनिरहन्छन् 6-7 वर्षमा यति धेरै अन्न हुन्छ जसको कुरै नगरौँ। हेर उनीहरूको प्लान के छ र तिमी बच्चाहरूको प्लान के छ। उनीहरूको योजना आफ्नो छ, यति वर्षको भित्रमा यसरी यसरी अन्न उब्जाउ गर्ने, जति जनसङ्ख्या बढे पनि सबैलाई खाना पुर्याउने, यति वर्षको भित्रमा यसरी यसरी विकास गर्ने, यो यो योजनालाई पुरा गर्ने, उनीहरूको आफ्नो प्लानिङ छ, आफ्नो योजना छ। हामीहरूको के छ? आफ्नो योजना छ। बाबु भन्नुहुन्छ मेरो प्लान हो पुरानोलाई नयाँ बनाउने। अब भगवानको योजना के छ त? पुरानो दुनियाँ हटाउने, नयाँ दुनियाँ बनाउने। अब मनुष्यहरूको योजना के छ त? यही पुरानो दुनियाँलाई राम्रो बनाउने। को सफल होला? हैन? आज संसारमा सबै मनुष्यहरूको इच्छा छ यही संसारलाई राम्रो बनाउने, यही पुरानोलाई राम्रो बनाउने, यही विकास गर्ने, यसैलाई सुधार गर्ने। भगवान के भन्नुहुन्छ? पुरानो त अब लामो समय अडिन सक्दैन, पुरानो पुरै हटाइदिने, नयाँ सुरु गर्ने। त्यसैले भगवान भन्नुहुन्छ मेरो प्लान आफ्नै छ, तिम्रो एउटै प्लान छ, थाहा छ। बाबुको श्रीमतबाट हामीले आफ्नो वर्षा लिइरहेका छौँ। बाबुले मार्ग बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ, यादमा रहने मत दिनुहुन्छ। मत शब्द छ नि, संस्कृत शब्द त बाबुले बोल्नुहुन्न, बाबुले त हिन्दीमा नै सम्झाइरहनुहुन्छ। भाषाहरू त धेरै छन् नि, दो भाषै पनि हुन्छन् जसले सुनेर अनुवाद गरेर फेरि सुनाउँदछन्। हिन्दी र इङ्ग्लिस त धेरैले जान्दछन्, पढ्छन्। बाँकी घरमा बस्ने माताहरूले यति पढ्दैनन्। आजकल बेलायतमा अङ्ग्रेजी सिक्छन्, अनि फेरि यहाँ आउँदा पनि हैन अङ्ग्रेजीमै बोल्दछन्, हिन्दी बोल्न सक्दैनन्। घरमा आउँछन् अनि आमासँग इङ्ग्लिसमा कुरा गर्न थाल्दछन्, ती बिचरीहरू अल्मलिन्छन् हैन। छोराछोरी अध्ययन गर्दै गर्दै उनीहरूले इङ्ग्लिस भाषा खर्रै बोल्न सक्ने भए। घरमा बसेका आमाहरू चाहिँ जान्नुहुन्न, छोराछोरी इङ्ग्लिस बोल्ने, आमा बाबाहरू नेपाली बोल्ने, अनि के हुने बिचबिचमा अल्मलिने छैन त हैन। हामीले इङ्ग्लिस के जान्नु, फेरि उनीहरूले टुटे फुटेको हिन्दी सिक्नुपर्छ। सतयुगमा त एक राज्य एक भाषा, अब सतयुगमा यो समस्या हुँदैन, देश पनि एउटा भाषा पनि एउटा। अहिले त देश पनि कति धेरै छन्, भाषा पनि कति धेरै छन्। एउटा भाषा मात्र सिकेर नहुने, अर्को ठाउँमा जानु पर्यो भने त्यही देशको फेरि भाषा सिक्नुपर्ने, कति धेरै झन्झट छ। अब सतयुगमा यो कुनै पनि दुःख हुँदैन। जम्मा एक राज्य थियो, एक भाषा थियो, एक धर्म थियो, सम्पूर्ण एकताबद्ध साम्राज्य थियो हैन, जुन अब फेरि स्थापना गरिरहेका छौँ। हरेक 5000 वर्षपछि यो सृष्टिको चक्र कसरी घुम्छ त्यो बुद्धिमा रहनुपर्छ। अब एक बाबाको नै यादमा रहनु छ। बाबाले विस्तारमा सम्झाउँदै सम्झाउँदै फेरि सारांशमा भन्नुहुन्छ, बच्चे मलाई याद गर। यो सबै कुरा सम्झाउनुको अर्थ एउटै हो, तिम्रो बुद्धि मसँग लगाऊ, मलाई सम्झ, सम्झनाको आधारबाट शक्ति लिय। यहाँ तिमीलाई राम्रो फुर्सद हुन्छ। कहाँ? मधुबनमा। जब हामी मधुबनमा जान्छौँ त्यति बेला हामीलाई धेरै राम्रो फुर्सद हुन्छ। बिहान स्नान आदि गरेर बाहिर घुमफिर गर्दा बडो मजा आउँछ। मनमा यही याद रहोस्, हामी सबै नाटकका पात्रहरू हौँ हैन। म आत्मा यस बेहद नाटकको एक पात्र हुँ, यो सम्झ। यो पनि अहिले स्मृति आएको छ। बाबाले हामीलाई 84 को चक्रको रहस्य बताउनु भएको छ। हामी सतोप्रधान थियौँ। यो धेरै खुसीको कुरा हो। मानिसहरू घुमफिर गर्दछन्, उनीहरूको केही पनि कमाई हुँदैन। तिमीले त धेरै कमाई गर्छौ। अब शिवबाबा भन्नुहुन्छ, अन्य मनुष्यहरू पनि बिहान उठेर घुमफिर गर्न जान्छन्। उनीहरूले आफ्नो शरीरलाई स्वस्थ बनाउने मात्र इच्छा गर्छन्। तर हामीले हैन घुमफिर गर्दा पनि या कुनै पनि कर्म गर्दा बाबाको याद गरिरह्यौँ भने हाम्रो आत्माले धेरै सम्पत्ति कमाउँछ। उनीहरूले आत्माको सम्पत्ति कमाएका हुँदैनन्, तर तिमी बच्चाहरूले याद गर्दै कर्म गर्दा धेरै धेरै सम्पत्ति कमाउन सक्छौ, भाग्य कमाउन सक्छौ। बुद्धिमा चक्र पनि याद रहोस्, फेरि बाबुलाई पनि याद गरिराख। बाबुले कमाई गर्ने युक्तिहरू धेरै राम्रा राम्रा बताउनुहुन्छ। अब जसले धेरै धन सम्पत्ति कमायो, आत्माका अखुट खजानाहरूलाई जम्मा गर्यो, ऊ सम्पन्न बन्यो। जो सम्पन्न छ ऊ तृप्त छ, भित्रबाट ढुक्क हुन्छ, उसलाई सन्तोष हुन्छ। अब जसले आत्माको धन कमाएकै छैन, बाबुको याद गरेन, आत्माको मैलो हटाएन, आत्मा त मैलोको मैलै छ, ऋणी नै छ भने उसलाई सन्तोष हुन्छ त? हुन्छ? जो व्यक्तिलाई धेरै ऋण हुन्छ नि, जो व्यक्तिको, ऊ ढुक्कले आनन्दले निदाउन खान सक्छ? ऋण तिर्नेको चिन्ता हुँदैन। त्यस्तै हो यहाँ पनि। जसले बाबुको याद गर्दै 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 उसले धेरै शक्तिहरूलाई, सम्पत्तिलाई, भाग्यलाई जम्मा गरेको छ, ऊ भित्रबाट तृप्त हुन्छ, सन्तोष हुन्छ उसलाई, ऊ ढुक्क हुन्छ, ऊ स्थिर हुन्छ, उसको मनमा चञ्चलता हुँदै हुँदैन, ऊ यो संसारको कुनै पनि कुरा देखेर आकर्षितै हुँदैन, हैन, ऊ शान्त चित्त हुन्छ। अब जसको आत्मामा फोहोर छ, मैला छ, अशुद्धिहरू छ, विकारहरू छ, पुरानो स्वभावहरू मात्रै जम्मा भएको छ, अब ऊ भित्रबाट चञ्चल चञ्चल हुन्छ, असन्तोष हुन्छ, अतृप्त हुन्छ ऊ। त्यसैले बाबाले भन्नुभयो, बच्चे तिमी हर कर्म गर्दा मलाई याद गर न, तिमी आत्माका सबै अशुद्धिहरू नष्ट हुन सक्छन् नि त। जुन बच्चाहरूले ज्ञानको विचार सागर मन्थन गर्दैनन् उनीहरूको बुद्धिमा मायाले विघ्न पार्छ। अब जसले ज्ञानको चिन्तन गर्दैन उसैलाई मायाले आएर थप्पड लगाउँछ। जो ज्ञानको चिन्तनमा मस्त रहन्छ, बाबाको यादमा मस्त रहन्छ, उसलाई मायाले के गर्छ र? केही नै गर्दैन, आउँछ, हेर्छ, फर्केर जान्छ।
अब हामी व्यर्थ कुरा गरेका छौँ, लापरवाही गरेका छौँ, मन बुद्धिलाई यही संसारमा भड्काएका छौँ, कुनै न कुनै विकारको वशमा छौँ, त मायाले पनि त्यही मौकामा हामीलाई आफ्नो बनाइदिन्छ। गल्ती कसले गर्यो? मायाले कि हामी आफैले? कमजोरी कसको? हाम्रो आफ्नै। लापरवाही कसले गर्यो? हामी आफैले। मायालाई के को दोष? जो ज्ञानमा मस्त छ, जो बाबुको यादमा मस्त छ, उसलाई मायाले के गर्न सक्दैन त, हैन? उनीहरूलाई नै मायाले दिक्क पार्छ। घरिघरि समस्या आउने, घरिघरि बिमारी आउने, घरिघरि अपमानको महसुस हुने, पीडाको महसुस हुने, एउटा न एउटा कुराले अल्झाउने, हैन, विचार नमिल्ने, झगडा हुने, हैन, यो सबै कसलाई? लापरवाह गर्नेलाई, बाबुको याद नगर्नेलाई मायाले पनि दिक्क पार्छ, सताउन सताउँछ। त्यो मायाले सताएको किन भने उसले भन्यो तिमीले भगवानले भनेको किन मानेनौ भनेको, तिमीले भगवानले भनेको किन नमानेको, त्यही भएर मैले सताएँ भन्यो। हामीले बुझ्न परेन त, परिक परेन, हैन? मनमा यो विचार गर, हामीले यो चक्र कसरी लगायौँ, सतयुगमा यति जन्म लियौँ, फेरि तल ओर्लँदै आयौँ, अब फेरि सतप्रधान बन्नु छ। बाबुले भन्नुभएको छ, मलाई याद गर्यौ भने सतप्रधान बन्छौ। हिँड्दा डुल्दा बुद्धिमा याद रह्यो भने मायाको विघ्न समाप्त हुन्छ, तिमीलाई धेरै धेरै फाइदा हुन्छ। हुन त स्त्री पुरुष सँगै जान्छौ, हरेकले आफ्नो लागि मेहनत गर्नु छ। अब घरमा स्त्री पुरुष छौ, सँगसँगै बाबाको याद गर्छौ या ज्ञानमा चल्छौ भने पनि आफ्नो लागि आफै आफै गर, त्यहाँ बाँडिँदैन। जसले जे गर्छौ आफ्नै लागि गर्छौ, हैन? तिमीले आफूले गरेको कर्म तिमी आफ्नै लागि हो, त्यसमा बाँडिँदैन, एकले गरेर दोस्रोलाई मिल्दैन। आफ्नो उच्च पद पाउन एक्लै जाँदा त धेरै नै मजा हुन्छ, आफ्नै धुनमा भइन्छ। अर्को साथमा भयो भने बुद्धि यताउता जान्छ, धेरै सहज छ। बगैँचा आदि त सबैतिर छन्। इन्जिनियर छ भने उसको यही चिन्तन चलिरहन्छ, यहाँ पुल बनाउनु छ। अब त इन्जिनियरको बुद्धिमा के घुम्दो रहेछ? कहीँ घुम्न गयो भने ओहो यहाँ त पुल बनाउने ठाउँ रहेछ भन्दो रहेछ, बुझ्नुभयो? अब जसले जे कार्य गर्छ उसको बुद्धिमा त्यही चिन्तन चल्ने त हो नि। यो गर्नु छ, बुद्धिमा प्लान आइहाल्छ। तिमी पनि घरमै बस, तैपनि बुद्धि त्यतैतिर लागिरहोस्। यो बानी बसाल्यौ भने तिमी भित्र यही चिन्तन चलिरहन्छ। पढ्नु पनि छ, धन्दा आदि गर्नु पनि छ, दुवैतर्फ ब्यालेन्स हुनु पर्यो। पढाइ पढ्नु पनि छ, बाबाको याद गर्नु पनि छ, जीवन निर्वाहको लागि धन्दा आदि गर्नु पनि छ, र त्यो जीवन निर्वाहको लागि गरिएको धन्दामा पनि शिव बाबाको यादलाई मिलाउनु पनि छ, सँगसँगै गर्नु छ। एउटा छोडा अर्को गर बाबा भन्नुहुन्न, सँगसँगै मिलाएर गर। वृद्ध जवान बच्चा आदि सबै पावन बन्नु छ। आत्मालाई हक छ बाबासँग वर्षा लिने। हामी सबै आत्माहरूलाई शिव बाबासँग बराबर अधिकार छ। यो पुरानो, यो नयाँ, यो ठुलो, यो सानो भन्ने यहाँ केही पनि छैन। हर कोही आत्मालाई आफ्नो पितासँग हैन अधिकार बराबर छ, हक लिन पाउँछ। अब लिने कि नलिने त्यो त आफ्नै कर्ममा निर्भर छ। मैले आफ्नो पितासँग आफ्नो अधिकार लिने कि नलिने, कति लिने त्यो त आफ्नै कर्ममा आधारित छ, हैन। बच्चाहरूलाई पनि सानैमा यो बीज रोप्यौ भने धेरै राम्रो। आध्यात्मिक विद्याहरू कसैले सिकाउन सक्दैन। तिम्रो यो जुन आध्यात्मिक विद्या छ यो तिमीलाई बाबाले नै आएर पढाउनुहुन्छ। ती स्कुलहरूमा मिल्दछ जिस्मानी विद्या, हैन, त्यो हो शास्त्रहरूको विद्या। अब विद्यालयमा हामीलाई टिचरहरूले पढाउनुहुन्छ शरीरको विषयमा। अब अन्य अन्य सत्सङ्गहरूमा हामीलाई मिल्दछ शास्त्रको विषयमा ज्ञान मिल्दछ, विद्या मिल्दछ। यो फेरि हो रुहानी विद्या। अब शिव बाबाले हामीलाई यहाँ पढाउनुहुन्छ आत्माको विषयमा, फरक भयो नि त, हैन। जुन तिमीलाई भगवानले सिकाउनुहुन्छ यसको विषयमा कसैलाई पनि थाहा छैन। यसलाई भनिन्छ नै स्पिरिचुअल नलेज। परमात्माले हामी आत्मालाई आत्माकै विषयमा पढाउनुहुन्छ।
यसलाई भनिन्छ स्पिरिचुअल नलेज, जुन रुहले आएर पढाउनुहुन्छ। उहाँको अरू कुनै नाम राख्न सकिँदैन। यो त स्वयं बाबा आएर पढाउनुहुन्छ। भगवान वाच छ नि, भगवान एकै पटक यस समयमा आएर पढाउनुहुन्छ। यसलाई रुहानी नलेज भनिन्छ। शिव बाबा हैन, जसको शरीर छैन, उहाँले आएर हामी अशरीरी आत्मालाई, हामी निराकार आत्मालाई आएर पढाउनुहुन्छ। अब पढ्ने समयमा हैन, हामी जब बाबाको पढाइ पढ्दै गरेका हुन्छौँ, यो समयमा पनि आफूलाई ज्योति आत्मा सम्झेर अनि निराकार शिव बाबाकै यादमा हैन, आफूलाई त्यसरी नै आत्मिक स्वरूपमा राखेर पढ्नुपर्छ। यदि साकार स्वरूपमा देह अभिमानमै रहेर हामीले पढ्यौँ भने सुन्दै जान्छौँ, बिर्सिँदै जान्छौँ। कारण त्यहाँ छ। सुनिन्जेली आनन्द आउँछ, क्षणभरमै बिर्सिन्छौँ अनि सकियो। यदि आत्मिक स्वरूपमा रहेर बाबाको यादमा हैन हामीले अध्ययन गर्छौँ भने बिर्सिँदैनौँ, कति पनि बिर्सिँदैनौँ। हामीलाई एक एक शब्दको अनुभव हुन्छ हैन। तर सुन्यौँ मात्रै बिर्स्यौँ भने बुझिन्छ। सुन्ने समयमा, अध्ययन गर्ने समयमा देह अभिमान थियो भनेर बुझिन्छ। मैले त पटक्कै सम्झिन्न, बिर्सिहाल्छु भन्नुहुन्छ नि, किन बिर्सिनु भयो? सुन्ने बेलामा ध्यान दिनु भएन, आत्मिक स्वरूपमा सुन्नु भएन, शरीरको स्वरूपमा सुन्दा यो ज्ञान अडिँदैन, त्यही भएर बिर्स्यो। यो शास्त्रहरूको विद्या अलग हो, त्यो शास्त्रहरूको विद्या अलग हो, यो भगवानले दिने शिक्षा अलग हो। यहाँ पढ्ने विद्यार्थीले हैन आत्मिक स्वरूपमै रहेर पढ्नुपर्छ, नत्र पढ्नै सकिँदैन, बिर्सिन्छ। तिमीलाई थाहा छ नलेज एउटा हुन्छ जिस्मानी हैन, नलेज एउटा हुन्छ जिस्मानी कलेज आदिको, दोस्रो हुन्छ आध्यात्मिक शास्त्रहरूको विद्या, तेस्रो हो यो रुहानी विद्या। अब शास्त्रलाई पनि पढ्ने, शास्त्र अध्ययन गर्ने विद्वानहरूले त्यसलाई पनि अध्यात्म भन्नुहुन्छ, तर शिव बाबा भन्नुहुन्छ यो हो आत्मिक शिक्षा, रुहानी नलेज। उनीहरू हुन त जतिसुकै ठुला ठुला डाक्टर अफ फिलोसफी हुन्, तर उनीहरूसँग पनि शास्त्रका कुरा छन् हैन। तिम्रो यो नलेज बिल्कुल अलग छ, एकदमै फरक, अति फरक, सबैभन्दा फरक, कतै पनि नमिल्ने सबभन्दा फरक यो नलेज हो। कसैसँग पनि तुलना गर्न नसकिने अति उच्च यो नलेज हो। त्यसैले हामीले आफ्नो मनको अवस्थालाई पनि त्यति नै उच्च बनाएर पढ्नुपर्छ। यदि त्यसो गरेनौँ भने पढ्न सक्दैनौँ, धारण गर्न सक्दैनौँ हैन। यो स्पिरिचुअल नलेज जुन स्पिरिचुअल फादर सबै आत्माहरूका पिता हुनुहुन्छ, उहाँले नै पढाउनुहुन्छ। उहाँको महिमा छ शान्तिको सुखको सागर, शान्तिको सागर, सुखको सागर, प्रेमको सागर, गुणको भण्डार, मुक्ति जीवन मुक्तिदाता को हुनुहुन्छ? एक शिव बाबा हैन। शिव बाबाको महिमा कति अपरम अपार छ। श्रीकृष्णको महिमा बिल्कुल अलग छ। गुण अवगुण मानिसमा हुन्छन्, जुन व्यवहारमा बोलिरहन्छन् हैन, व्यवहारबाट देखिन्छ पनि। आत्मामा भएका गुण, आत्मामा भएका अवगुण उसको शब्दबाट, उसको कर्मबाट बाहिर देखिन्छ। बाबाको महिमालाई पनि यथार्थ रीतिले तिमीले जानेका छौ। उनीले त केवल सुँगाले जस्तै गाउँदछन्, अर्थ केही जान्दैनन्। त्यसैले बच्चाहरूलाई बाबाले आफ्नो उन्नति कसरी गर्ने सल्लाह दिनुहुन्छ। अब शास्त्र पढ्ने विद्वानहरूले पनि भगवानको गुणगान गर्नुहुन्छ, महिमा गर्नुहुन्छ, तर भगवान भन्नुहुन्छ उनीहरूले मेरो महिमा त गरे तर सुँगाले जस्तै केही पनि जानेनन्। तिमीले पनि मेरो महिमा गर्छौ तर जानेर गर भन्नुहुन्छ। जानेर व्याख्या गर्नु र नजानिकन गर्नुमा धेरै फरक हुन्छ। पुरुषार्थ गरिराख्यौ भने फेरि पक्का हुँदै जान्छ। फेरि अफिसमा काम गर्ने समयमा पनि यो स्मृति आउँछ, ईश्वरको स्मृति हुन्छ। मायाको स्मृति त आधा कल्प चल्यो। अहिले बाबा बसेर यथार्थ रीतिले सम्झाउनुहुन्छ, आफूलाई हेर हामी के थियौँ।
शिव बाबा भन्नुहुन्छ स्वदर्शन गर, आफैलाई हेर, म के थिएँ, आज म के छु, भोलि मलाई के बन्नु छ, हैन? अहिले के बनेका छौँ, फेरि हामीलाई बाबाले यस्ता देवता बनाउनुहुन्छ। श्री बाबाले हामीलाई देवता बनाउन आउनुभएको हो। यो पनि तिमी बच्चाहरूले नै नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। पहिला सुरुमा भारतवर्ष नै थियो, भारतवर्षमा नै बाबा पनि पाठ खेल्न आउनुहुन्छ। तिमी पनि आदि सनातन देवी देवता धर्मका हौ नि, तिमी पवित्र बन्नु छ, नत्र पछाडि आउँछौ, फेरि के सुख पाउँछौ? पछाडि आयौँ भने त सुख धेरै मिल्दैन। भक्ति धेरै गरेका छैनन् भने आउँदैनन्, बुझिन्छ। यो त्यति माथि उठ्नेवाला होइन, बुझ्न त सकिन्छ नि। धेरै मेहनत गर्छन्, फेरि पनि कोही बिरलै निस्कन्छन्, तर थाक्नु हुँदैन। तिमीले धेरैलाई ज्ञान सम्झाउँछौ, त्यसमध्येबाट एक दुईले मात्रै बुझ्दछन्, त्यसमा तिमी नआत्तिय, नथाक, सेवा गरिराख भन्नुहुन्छ बाबा। मेहनत त गर्नु छ, मेहनत बिना कहाँ केही मिल्न सक्छ र? प्रजा त बनिरहन्छन्। बाबुले बच्चाहरूलाई उन्नतिका लागि युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, आफ्नो उन्नति गर्नु छ भने बिहान सबेरै स्नान आदि गरेर एकान्तमा गएर चक्कर लगाऊ वा बस। तन्दुरुस्तीको लागि पैदल हिँड्नु पनि राम्रो। बिहान उठ, हैन, केही मर्निङ वाक गर, तिम्रो शरीर पनि ठिक हुन्छ। शरीरको स्वास्थ्यको लागि केही एक्सर्साइज गर, शरीर ठिक रह्यो भने तिमीले योग गर्न सक्छौ भन्नुभयो। आलस्य नगर भन्नुहुन्छ। शरीरको पनि ध्यान देऊ, तर आत्मा उन्नति गर्ने लक्ष्य राख। लक्ष्य के रहोस्? आत्मा उन्नतिको। ध्यान दिनु कसलाई पनि छ, शरीरलाई पनि छ, हैन? बाबाको पनि याद आउँछ र ड्रामाको रहस्य पनि बुद्धिमा रहन्छ। यसमा कति कमाई छ, यो हो सच्चा कमाई। त्यो कमाई पुरा भयो, फेरि यो कमाईको चिन्तन गर। डिफिकल्ट केही पनि छैन। बाबाले देखेका छन्, सारा जीवन कहानी लेख्दछन्। आज यति बजे उठे, फेरि यो गरे। सम्झिन्छन्, पछाडि काले पढेर सिक्नेछन्। ठुला ठुला मानिसहरूको बायोग्राफी पढ्छन् नि, बच्चाहरूको लागि लेख्दछन्। फेरि बच्चाहरू पनि घरमा यस्तो राम्रो स्वभावका हुन्छन्। अहिले तिमी बच्चाहरू पुरुषार्थ गरेर सतोप्रधान बन्नु छ। सतोप्रधान दुनियाँको फेरि राज्य लिनु छ। तिमीलाई थाहा छ, कल्प कल्प हामीले राज्य लिन्छौँ, फेरि गुमाउँछौँ। तिम्रो बुद्धिमा यो सबै ज्ञान छ। छ? छ कि छैन? छ कि छैन? छ। बाबाले त छ भन्नुभयो। तिम्रो बुद्धिमा यो सारा ज्ञान छ। यो हो नयाँ दुनियाँ, नयाँ धर्मको लागि नयाँ नलेज। त्यसैले मिठा प्यारा बच्चाहरूलाई फेरि पनि सम्झाउनुहुन्छ, छिटो छिटो पुरुषार्थ गर। बाबाले कति धेरै सम्झाउनुहुन्छ, हैन? बच्चे छिटो छिटो गर, समय खेर नफेक, हैन? शरीरमाथि भरोसा कहाँ छ र? कुन दिन अचानक शरीर छुट्छ, तिमीलाई कहाँ थाहा छ र? बाबुले यो भन्नुहुन्छ, यो दिन तिम्रो शरीर छुट्छ भनेर भन्नुभएको छ र? भन्नु भएन। के भन्नुभएको छ? अचानक हुन्छ, शरीरको भरोसा कहाँ छ र? त्यसैले छिटो छिटो आत्मोन्नति गर। आजकल मृत्यु धेरै इजी भएको छ। त्यहाँ अमर लोकमा यस्तो मृत्यु कहिले हुँदैन। यहाँ त कसरी बस्दा बस्दै मर्छन्, मर्छन् मर्दैनन्, हैन? बस्दा बस्दै मरिहाल्छन्। त्यसैले आफ्नो पुरुषार्थ गरिराख, जम्मा गरिराख, आत्म उन्नति गरिराख, शरीरलाई पनि ध्यान देऊ, कर्म गर्दा पनि शिव बाबाको याद गर, छिटो गर। अचानक मृत्यु भयो भने तिमीले यो कमाई गर्न पाउने छैनौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बुद्धिलाई ज्ञान चिन्तनमा व्यस्त राख्ने बानी बसाल्नु छ। आफ्नो बुद्धिलाई ज्ञानको चिन्तनमा व्यस्त राख्ने आदत बनाऊ। बुद्धिलाई ज्ञान चिन्तनमा व्यस्त राख्ने बानी बसाल्नु छ।
जहिले पनि समय मिल्यो भने, जहिले पनि समय मिल्यो भने एकान्तमा गएर विचार सागर मन्थन गर्नु छ। समय मिल्ने बित्तिकै एकान्तमा जाऊ, विचार सागर मन्थन गर। बाबालाई याद गरेर सच्चा कमाई जम्मा गर्नु छ। श्री बाबाको यादमा ओरिजिनल सम्पत्ति कमाऊ, आत्माले लिएर जान सक्ने सम्पत्ति कमाऊ, हैन। बाबालाई याद गरेर सच्चा कमाई जम्मा गर्नु छ। दोस्रो पोइन्टमा दूरदर्शी बनेर यो बेहदको नाटकलाई, यो संसार नाटकलाई यथार्थ रीतिले बुझ्नु छ। आफ्नो बुद्धिलाई दिव्य बनाएर, विशाल बनाएर, हैन, यो संसार नाटकलाई तिमीले जस्ताको तस्तै बुझ्नु छ। दूरदर्शी बनेर यो बेहदको नाटकलाई यथार्थ रीतिले बुझ्नु छ। सबै पाठधारीहरूको पाठलाई साक्षी भएर हेर्नु छ। सबैलाई हेर, तर आफूलाई अलग मानेर हेर। साक्षी द्रष्टा भावमा सबैको पाठ हेर। आजको वरदानमा मधुरताको वरदानद्वारा सदैव अगाडि बढ्ने श्रेष्ठ आत्मा भव। सदैव अगाडि बढ्ने श्रेष्ठ आत्मा भव। विस्तारमा छ, मधुरता यस्तो विशेष धारणा हो जसले तितो या रुखो धरतीलाई पनि मधुर बनाइदिन्छ। कसैलाई पनि दुई घडी मिठो दृष्टि दियौ भने, मिठो बोली बोलिदियौ भने कुनै पनि आत्मालाई सदैवको लागि भरपूर बनाइदिन्छौ। दुई घडीको मिठो दृष्टि वा बोलीले त्यो आत्माको सृष्टि परिवर्तन हुन्छ। तिम्रो दुई मधुर वचन पनि सदैवको लागि उनीहरूलाई परिवर्तन गर्ने निमित्त बनाइदिन्छ। त्यसैले मधुरताको वरदान सदैव साथमा राख्नु, सदैव मिठो बनिरहनु र सबैलाई मिठो बनाउनु, हैन। बाबा भन्नुहुन्छ, यदि तिमीले एकदम आत्मिक दृष्टि राख्यौ, मिठो शब्दले कसैलाई सम्झायौ भने त्यसैबाट उसको जीवन परिवर्तन हुन सक्छ। त्यसैले सधैँभरि आफ्नो दृष्टिलाई पवित्र बनाऊ या मिठो बनाऊ, शब्दलाई पनि मिठो बनाऊ, आफू पनि बन, अरूलाई पनि बनाउँदै जाऊ। स्लोगनमा छ, हरेक परिस्थितिमा राजी रह्यौ भने, हरेक परिस्थितिमा राजी रह्यौ भने राजयुक्त बन्नेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, यो बेहदको नाटकमा तिमी अनौठा पात्र हौ। यो अनादि नाटक हो, यसमा केही पनि परिवर्तन हुन सक्दैन। अव्यक्त इशारा आज 3 तारिक। जब अरू सबै सङ्कल्प शान्त हुन्छन्, केवल एक बाबा र तिमी यस मिलनको अनुभूतिको सङ्कल्प रहन्छ, तब सङ्कल्प शक्ति जम्मा हुन्छ र योग पावरफुल हुन्छ। यसको लागि समाउने वा समेट्ने शक्ति धारण गर। सङ्कल्पहरूलाई फुल ब्रेक लगायौ, सङ्कल्पहरूमा फुल ब्रेक लागोस्, खुकुलो होइन। यदि एक सेकेन्डको सट्टा धेरै समय लाग्छ भने समाउने शक्ति कमजोर छ, हैन। जब हामीले आफ्नो सङ्कल्पलाई शान्त बनाउँछौँ, एक बाबा अनि म भनेर अनुभव गर्छौँ, परमात्मा मिलनको अनुभव गर्छौँ, तब सङ्कल्प शक्ति पनि जम्मा हुन्छ, योग पनि पावरफुल हुन्छ। यसको लागि समेट्नेको र समाउनेको शक्तिको आवश्यकता हुन्छ। आफ्ना सङ्कल्पलाई फुल ब्रेक लगाऊ, लुज हुन नदेऊ, तब हामी थोरै समयमा पनि धेरै शक्तिलाई जम्मा गर्न सक्छौँ। अच्छा, आज सद्गुरुवार,